अहिले बिहानको 11 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनुभएको छ। संघीय संसद प्रतिनिधि सभाको बैठक आज पनि बस्ने भएको छ। अहिले बिहान 11 बजे सुरु हुने बैठकमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ मन्त्रीहरूले दिने कार्यसूची रहेको छ। बैठकमा युवा तथा खेलकुद, शहरी विकास, कृषि तथा पशुपक्षी विकास, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय, खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका मन्त्रीहरूले आफ्नो मन्त्रालयमा उठेका प्रश्नको जवाफ दिने कार्यसूची रहेको छ। भोलिदेखि बिदा र कार्यालय समय पुरानै कायम रहने गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले हिजो सूचना जारी गर्दै सरकारी कार्यालय भोलिदेखि कार्तिक 15 गतेसम्म बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म र कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म खुल्ने जानकारी गराएको हो। शुक्रबार भने बिहान 10 देखि दिउँसो 3 बजेसम्म सरकारी कार्यालय खुल्नेछ। यसअघि सरकारले जेठ 1 गतेदेखि लागू गरेको हप्तामा 2 दिन बिदा दिने निर्णय खारेज भएको छ। नेपाल सरकार र अमेरिकाको उटाह राज्यको राष्ट्रिय पहरेदार नेसनल गार्ड बीच राज्य स्तरीय सहकार्य कार्यक्रम एसपीपीमा सहभागी हुनेबारे हतारमा निर्णय नगर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आग्रह गर्नुभएको छ। एसपीपीमा सहभागी हुन अमेरिकाले नेपाललाई प्रस्ताव गरेको छ। हिमाली क्षेत्रमा नयाँ शीतयुद्धको खतरा रहेको टिप्पणी गर्दै भट्टराईले अमेरिकासँग 10 बुँदे स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता हतारमा नगर्न भन्नुभएको हो। यसमा सैनिक गठबन्धनकै हस्को आउँछ। भू-राजनीतिक संवेदनशीलता हेरौं, 10 चोटि नापेर एकचोटि काट्नु जो भनिन्छ, भट्टराईले सामाजिक सञ्जाल ट्विटरमा लेख्नुभएको छ। एसपीपी कार्यक्रमलाई लिएर सत्तारूढ दल माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी दल एमाले प्रश्न गर्दै आएका छन्। सार्वजनिक भएका कागजात अनुसार एसपीपी सम्झौता नेपालको रक्षा मन्त्रालय र अमेरिकाको पनि रक्षा मन्त्रालय मार्फत हुने उल्लेख छ। बागमती प्रदेशको प्रदेशसभा बैठक आज पनि बस्दैछ। बैठक आज दिउँसो 2 बजे बस्ने तय भएको छ। बैठकका लागि हिजो बसेको प्रदेशसभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले छवटा कार्यसूची तय गरेको प्रदेशसभा सचिवालयले जनाएको छ। बैठकमा मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले प्रदेश लोकसेवा आयोगको 2077-78 को वार्षिक प्रतिवेदन पेश गर्नुहुनेछ। त्यस्तै प्रदेश मामिला समितिका सभापति माधव पौडेल, अर्थ तथा विकास समितिका सभापति नारायण बहादुर सिलवाल, शिक्षा, स्वास्थ्य तथा कृषि समिति सभापति केशव प्रसाद पोखरेल र उद्योग, पर्यटन तथा वातावरण समितिका सभापति रमा आलेले आफ्नो समितिको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको छ। यसैगरी आजकै बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री शालिकराम जमरकटेलले आर्थिक सर्वेक्षण 2078-79 को पेश गर्नुहुनेछ। बागमती प्रदेश सरकारले भोलि अपराह्न 4 बजे बजेट ल्याउन लागेको छ। बागमती प्रदेश सभाले 19 गते आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम पास गरेको थियो। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रको वर्ग थपका लागि आवेदन खुलाएको छ। वर्ग थपको लागि विभागले अनलाइन प्रणाली मार्फत आवेदन खुलाएको हो।
विभागको वेबसाइटमा लगइन गरी फारम भर्न सकिने विभागले जनाएको छ। यसअघि विभागले नयाँ सवारी चालक अनुमति पत्रको लागि मात्रै आवेदन खुलाएको थियो। अब वर्ग थप गर्न समेत अनलाइन आवेदन दिन सकिने विभागले जनाएको छ। सोलुखुम्बुको खुम्बु क्षेत्र भ्रमणमा आएका दुईजना विदेशी पर्यटक 24 दिनदेखि सम्पर्कविहीन भएका छन्। सम्पर्कविहीन हुनेमा भारतीय नागरिक 31 वर्षीय पुरुष शिरनाथ चन्द्रमोहन र कोरियन नागरिक 50 वर्षीय महिला योहन रहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। यही जेठ 5 गते मन्जो जोरसल्ले चेकपोस्टमा इन्ट्री भएर आधार शिविरतर्फ लागेका दुवैजना पर्यटक त्यसयता सम्पर्कमा आउन नसकेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी नायब उपरीक्षक सुनिलजङ शाहले जानकारी दिनुभएको छ। पर्यटकहरूको जोरसल्ले प्रवेशद्वारमा अनिवार्य दर्ता गर्नुपर्ने प्रावधान रहेको छ। सोही कार्यालयमा पर्यटक सूचना केन्द्र समेत रहेको छ। भारतीय नागरिक सम्पर्कविहीन भएको भन्दै खोजीमा सहयोग गरिदिन भारतीय दूतावासबाट टेलिफोन आएको र कोरियन नागरिक परिवारको सम्पर्कमा नभएको खबर प्राप्त भएको प्रहरीले जनाएको छ। पथ प्रदर्शक बिना खुम्बु घुम्न आएका उनीहरूको खोजीका लागि खुम्बु क्षेत्रका लुक्ला, नाम्चे र खुम्जुङ स्थित सबै प्रहरी इकाइलाई सक्रिय बनाइएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी नायब उपरीक्षक सुनिलजङ शाहले जानकारी दिनुभएको छ। सुनसरीको कोशी गाउँपालिका हरिपुर सडक खण्डमा हिजो राति साइकल यात्रुलाई जोगाउने क्रममा बस दुर्घटना हुँदा चालकसहित 25 जना घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना 5 ख 6564 नम्बरको बस अनियन्त्रित भई सडक छेउको खाल्टोमा खसेको थियो। विपरीत दिशाबाट आउँदै गरेको साइकलमा सवार यात्रुलाई जोगाउने क्रममा बस अनियन्त्रित भई दुर्घटना परेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएकाको जिल्ला अस्पताल इनरुवा, सैनिक अस्पताल इटहरी र विराटनगरमा उपचार भइरहेको छ। घाइतेमध्ये देवकुमारी चौधरी र भूराज खत्री गम्भीर घाइते रहेको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले अनुसन्धान थालेको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। अफ्रिकी मुलुक बुर्किना फासोमा सशस्त्र विद्रोही हतियारधारी समूहको आक्रमणमा 50 जना मानिसको मृत्यु भएको छ। उत्तरी बुर्किना फासोको कम्युनको एउटा गाउँमा दुई रातसम्म लगातार भएको आक्रमणमा परी 50 जनाको मृत्यु भएको हो। सोही आक्रमण परी दर्जनौं मानिस घाइते भएका छन्। रातको समयमा आक्रमण हुँदा अधिकांश सर्वसाधारण मस्त निन्द्रामा थिए। विद्रोही समूह अलकायदा र आइएसको पकड रहेको बुर्किना फासोमा भएको यो घटनाको जिम्मेवारी भने कसैले लिएको छैन। यसैबीच संयुक्त राष्ट्रसङ्घले एक विज्ञप्ति जारी गर्दै घटनाको निन्दा गरेको छ। विज्ञप्तिमा यो जघन्य अपराधको दोषीलाई कानुनी कठघरामा ल्याउन सम्बन्धित निकायहरूको ध्यानाकर्षण गरिएको छ। सोही गाउँमा गत साता पनि सशस्त्र विद्रोही समूह र सेनाबीच दोहोरो भिडन्त भएको थियो, जसमा 11 सुरक्षाकर्मी र 40 विद्रोही लडाकुको मृत्यु भएको थियो। त्यही कारबाहीको प्रतिशोध स्वरूप उनीहरूले आक्रमण गरेको हुन सक्ने अनुमान गरिएको छ। बुर्किना फासोमा आतंकवाद र हिंसाको गतिविधि बढेपछि पछिल्लो समय 3000 मानिस पलायन भएका छन्। रुस र युक्रेन बीचको युद्ध चरम उत्कर्षमा पुगेको छ। रुसी सेनाले पछिल्लो समय युक्रेनको सेभेरोडोनेट्स्कका सबै पुलहरू ध्वस्त बनाएको छ, जसका कारण सो सहरमा फँसेका हजारौं सर्वसाधारणलाई खाद्यान्न उपलब्ध गराउन असम्भव भएको छ। पूर्वी युक्रेनको डोनबास क्षेत्र कब्जा गर्ने उद्देश्यका साथ रुसी सेनाले हप्तौंदेखि प्रयास जारी राख्दै आएको छ। सेभेरोडोनेट्स्क सहरमा फँसेका हजारौं सर्वसाधारणको उद्धार असम्भव भएको युक्रेनी अधिकारीहरूले जनाएका छन्। रुसी सेनाले सेभेरोडोनेट्स्क र नजिकैको सहर लिसिचान्स्क लगभग आफ्नो कब्जामा आएको दावी गरेको छ। सोही सहरहरू रुस समर्थित पृथकतावादीको नियन्त्रणमा रहेका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ती सहरमा हालै भइरहेको युद्धलाई देशकै डरलाग्दो क्षणको संज्ञा दिनुभएको छ। खबरको अन्त्यमा खेल खबर। एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत नेपालले आज इन्डोनेसियासँग खेल्दैछ।
खेल राति 1 बजे कुवेतको जाबिर अल अहमद स्टेडियममा हुनेछ। लगातार दुई खेलमा पराजित नेपालको एसियन कपमा छनौट हुने सम्भावना सकिसकेको छ। नेपाल आज पहिलो जितको खोजीमा छ। यसअघि बुधबार भएको खेलमा नेपाल जोर्डनसँग 2-0 गोलले पराजित भएको थियो भने दोस्रो खेलमा कुवेतसँग 4-1 गोल अन्तरले पराजित भएको थियो। छनौटको समूह एमा रहेको नेपाल अङ्कविहीन रहँदै पुछारमा छ। इन्डोनेसिया दुई खेलमा 3 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। समूहको शीर्ष टोलीले एसियन कपमा स्थान बनाउनेछ। यस्तै उत्कृष्ट हुने दोस्रो टोलीले पनि एसियन कप खेल्नेछ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।